यो देशमा गृहमन्त्रीले सुरक्षा दिएर तपाईँ बाँचिरहनु भएको छैन, तपाईँलाई कसैले नमारिदिएकोले मात्रै बाँचिरहनु भएको। सरकार ढाल्ने बारेमा त देउबा र ओलीको बिचमा सहमति नै छ त, सही नै गरेका छन् त। देशलाई चाहिएको एउटै कुरा छ, मृत्युदण्डको व्यवस्था। भ्रष्टाचारीलाई तपाईँले जबसम्म मृत्युदण्ड दिनुहुन्न यो देश जहिल्यै गरिबीको दलदलमा चाहिँ जाकिरहन्छ। निर्णय गरेर भ्रष्टाचार गर्ने शीर्ष भनिएका नेताहरू मात्रै मारिनेछन्, ढुक्क भए हुन्छ सबै। तिनका परिवारलाई कसैलाई दुःख लाग्ला, चित्त दुख्ला, त्यस्तो जाबो चित्त के चित्त, देश मर्न लागेको बेलामा नदुख्ने चित्त पनि चित्त हुन्छ त, मरिरहोस् त्यस्तो चित्त। सरकारमा गएर राम्रो काम गर्छ गर्छ, गरेन भने मर्छ। दुई चारजना मान्छे 17,000 मर्दा त केही भएन, तपाईँलाई त्यो खराब मान्छे मर्छन् होला भन्ने कति चिन्ता लागेको, मरुन् त राम्रै हुन्छ त। संस्कार हुनेले चाहिँ भात खाइरहेको मान्छेलाई गएर च्वाट्टै काट्छन् अनि म राजनीतिक नेता हो भन्छन्। संस्कार भएको मान्छेले बाबुआमाको क्रिया बसिरहेको मान्छेलाई लगेर मुखमा मासु कोच्याइदिन्छन्। संस्कार भएको मान्छेले देखि देखि तपाईँको चाहिँ आपराधिक गतिविधिमा संलग्नहरूको मुद्दा फिर्ता लिन्छन् सरकार टिकाउने निउले। संस्कार भनेको के हो? अनि अर्को कुरा, उहाँहरूको संस्कार चाहिँ संसदभित्र कुकुर भुके जस्तो भाउ भाउ गरिरहनु भएको हुन्छ, अनि बाहिर आमसभामा जनताले शान्तिपूर्ण रूपमा हतियार नलिकन त्यो हुटिङ गर्न, संसदमा पनि हुटिङ गरेको देखिन्छ नि उहाँहरूले, अनि जनताले चाहिँ हुटिङ गर्न नपाउने आमसभामा। अब उहाँहरू ढुङ्गामुढा गरेर भात खाइरहेको मान्छेलाई काटेर आउनुभएको मान्छे भएको हुनाले हुटिङ मात्रै किन गरेको, काट्नु नि भनेको हो। त्यो हुटिङ मात्रै किन गरेको, हामीले जस्तो बम पड्काउनु नि भनेको हो। अब केपी ओलीले भ्रष्टाचार गर्दिन भन्ने कुरा पत्याइन्छ त? केपी ओली देउबाहरूले जे बोल्छन् नि, तपाईँ त्यसलाई 100% उल्टो बुझ्नुभयो भने चाहिँ ठिक बुझ्नुहुन्छ। ओली देउबाहरू बोल्दा ठ्याक्कै हास्य कलाकार बोले जस्तो देखिन्छ। अब तपाईँ हास्य कलाकारहरूलाई हेर्नुहोस्, कस्तो सिरियस कुरा भन्छ। कोही पनि फलोवर्सहरू नभएको मान्छेसँग ओली कति डराउँदो रहेछन्, एउटा हुटिङ गर्दा समातेर लिएर जानुपर्ने, कति कमजोर धरातलमा उभिएका रहेछन्। बालेनज्यू प्रवृत्तिका विरुद्ध लड्नु भएको छ, तर उहाँले यो संसदीय व्यवस्था उहाँ राखिराख्न चाहनुहुन्छ कि हटाउन चाहनुहुन्छ यो भन्नुभएको छैन, उहाँले भन्नुपर्छ। त्यसो भन्नुभयो भने म फेरि उहाँको चाहिँ एकदम कुनै समिति काहीँ कतै केही नबसिकन म एकदम सर्वसाधारण भएर उहाँको चाहिँ त्यो प्रचार गर्दै हिँड्छु देशभरि, मेरै तेल खर्च गरेर। मेयर भएर अरू के गरेको छ र? राष्ट्रको बजेट यो बनाउँछु भनेको छैन, मन्त्री परिषद यस्तो हुनु पर्यो, त्यहाँ मेरो मान्छे पनि मन्त्री बनाइदेऊ भनेर केपी ओलीलाई भनेको छैन। मेरै महानगर म यस्तो गर्छु भनेको छ, महानगर राम्रो बनाउँछु भन्दाखेरि केपी ओलीलाई मन पर्दैन भने महानगर छोडेर जाऊ। अराजकता भनेको गिरिबन्धु खाइदिएर हदबन्दीभन्दा बढी जमिन चाहिँ मान्छेले बेचेर लिन पाउँछन् भनेर बालुवाटारको जमिन चाहिँ व्यक्तिका नाममा पुर्याउने निर्णय जति सबै आफू गर्ने अनि कर्मचारीलाई जेल पठाउने फैसला गराउने अराजकता भनेको यो हो। यो गौरवमय आन्दोलन हुन्छ। पहिला जस्तो चौकी हान्ने, पहिला जस्तो सर्वसाधारण मार्ने हुँदैन। त्यो आक्रमण भनेको तपाईँको जो वास्तवमा भ्रष्टाचारी छन् उनीहरूकै विरुद्ध हुन्छ। केपी ओलीले भनेको असभ्य अराजक, देउबाले भनेको बदमास चाहिँ त्यहाँ हुटिङ गर्ने व्यक्ति हो कि आइजिबीको जिब्रो थुत्नुपर्छ भन्ने चाहिँ हो। यो राजनीतिक पेरिफेरी भन्नेलाई अराजनीतिक हो भनेर मैले बुझेको छु। त्यसैले यो राजनीतिक पेरिफेरी नै हो भन्ने मलाई लाग्दैन। राजनीति यस्तो हुँदैन, यो आपराधिक हो, कहाँ राजनीतिक हो? राजनीतिक हुन त तपाईँको राजनीति त अध्यात्मबाट, दर्शनबाट, वैचारिकी दार्शनिकीका दृष्टिले अभिभूत हुनुपर्छ होइन। अनि यो आपराधिक चाहिँ परिघटनाहरूलाई राजनीतिक घटना भन्न मिल्दैन। राजनीति गर्ने राजनीतिज्ञहरू नै छैनन्, यिनीहरू अहिले राजनीतिक पुरुष वेश्यावृत्तिमा संलग्न छन्। पुरानो उहाँहरूको राजनीतिको भनेर जुन आपराधिक पेसा चलाइरहनु भएको थियो, त्यो पेसाको काम गुन्डागर्दी गर्ने, ढुङ्गामुढा गर्ने, तपाईँको चाहिँ शोषण गर्ने हरूलाई संरक्षण गर्ने मान्छे चाहिँ नेता हुने हो। त्यो पृष्ठभूमि उहाँहरूको पुराना नयाँ सबै दलको रूपमा जो संसदीय व्यवस्था मान्नेहरू छन् उनीहरूको त्यो पेसा थियो। अहिले हाम्रो वास्तवमा पेसा चाहिँ यो है, नेता भनेको चाहिँ आफ्नो पार्टीको मान्छे बलात्कार गर्यो भने त्यसलाई छुटाउने, नेता भनेको चाहिँ उसले ढुङ्गामुढा गुन्डागर्दी गर्यो, कुखुरा चोर्यो भने त्यसलाई चौकीबाट निकालिदिने। मान्छेहरू हाम्रो पार्टीको सरकार आयो भने किन खुसी हुन्छन्? किनभने अब मेरो भतिजोले फलानाको कुखुरा चोरेकोमा चौकीमा बस्नु पर्दैन, निकालिदिन्छ नेताले भनेर खुसी हुने हो। त्यो बाहेक कुनै कारण छैन खुसी हुने। अब हो यस्तै प्रदेशको सांसदले बालबालिकाको शोषण गर्यो इत्यादि भने सङ्घीय सांसदले भनेको केपी ओलीले त्यसलाई संरक्षण गर्ने, अर्को काङ्ग्रेसकोले गर्यो भने कङ्ग्रेसकै देउबाले गर्ने, अर्को राप्रपाले गर्यो भने राजेन्द्र लिङ्गदेनले गर्ने, अर्को रासपाले गर्यो भने रवि लामिछानेले गर्ने, यस्तै यस्तै आफ्ना मुद्दा फिर्ता लिने, मुद्दा नचलाउने होइन, बलात्कार गरेको, बालबालिकाको शोषण गरेको कुराहरूलाई मुद्दा नचलाउने, उनीहरूलाई तपाईँको चाहिँ सुरक्षा प्रदान गर्ने काम नै अहिले उहाँहरूले राजनीति भनेर गरेको आपराधिक जुन चाहिँ पेसा छ त्यो पेसा अन्तर्गत गर्ने हो।
अब हो त्यसको विरोध हो यो साँच्चैको नयाँ, वास्तविक नयाँ, बालनले अस्ति भनेको त्यो साँच्चैको नयाँ चाहिँ त्यसको विरोध गर्ने कर्म हो। अब हो त्यो कर्म भइरहँदाखेरि यो बिचमा सामान्य रूपमा जहिले पनि त्यो असत्यको पहाडका विरुद्ध सत्यको सानो तपाईँको चाहिँ झम्पलले हान्यो भने अनि त्यसको इको चाहिँ परपरसम्म पुग्छ कि। अहिले भएको त्यति मात्रै हो, त्यो सङ्केतक हो, तर यसलाई संस्थागत गर्नुपर्छ। त्यो वैयक्तिक भइरहेछ, संस्थागत गर्नुपर्छ, सङ्गठित गर्नुपर्छ। त्यसलाई चाहिँ तपाईँको एउटा सङ्गठनको बलको रूपमा अगाडि लानुपर्छ। कङ्ग्रेस एमालेमा अहिलेसम्म कहिले खटपट देख्नु भएको छ? कङ्ग्रेसमा खटपट किन छैन भने यिनीहरू महाकाली सन्धि गर्दा पनि एकै ठाउँमा थिए, कुनै खटपट छैन। एमसिसी पास गर्दा पनि एकै ठाउँमा थिए, कुनै खटपट छैन। राष्ट्रघाती नागरिकता विधेयक पास गर्दा पनि एकै ठाउँमा थिए, कुनै खटपट छैन। यिनीहरू जनताको आवाज बोल्ने बालनका विरुद्ध पनि एउटै ढङ्गले आक्रामक हुन्छन्, कुनै खटपट छैन। यिनीहरू बिचमा यो खटपट इत्यादि भनेको चाहिँ लुटेर खानेहरू बिचमा कहिलेकाहीँ भागभन्डाहरू यताउता मिलेन भने आपसमा हुन्छ नि त झगडा, होइन?
त्यही भएको।
पाकेटमारहरू बिचमा पनि कहिलेकाहीँ आपसमा झगडा हुन्छ। अनि कहिलेकाहीँ नोकर चाकरहरूलाई त्यो तपाईँको चाहिँ नोकर राख्ने मालिकले उनीहरू बिचमा प्रतिस्पर्धा गराउँछ र एक आपसमा जुझ्ने अवस्था सिर्जना गर्छ र अनि त्यो प्रतिस्पर्धाले आफ्नो नजिक दुवैलाई थाहा नपाउने गरिकन बनाउने प्रयास चाहिँ गर्छन् मालिकहरूले। अहिले यहाँ यिनीहरूलाई खटाउने मालिकहरू जो जो छन् उनीहरूले कहिलेकाहीँ त्यो बिचमा प्रतिस्पर्धा गराउने इत्यादि अनि भागबिन्डा नमिल्दाखेरि खटपट जस्तो हामीले देखेको मात्रै हो। यिनीहरू बिचमा कुनै पनि फरक छैन, केही पनि फरक छैन। यिनीहरूको नीति सिद्धान्त विचार यो सबै एउटै हो। सरकार ढाल्ने बारेमा त देउबा र ओलीको बिचमा सहमति नै छ त, सही नै गरेका छन् त। यो सरकार यति मात्रै चलाउने, अस्थिरता कायमै राख्ने, स्थिर सरकार नबनाउने, अब केही समयपछि फेरि देउबा हुने अनि फेरि होइन अहिले चाहिँ ओली हुने। अस्थिरता कायम राख्ने त नियमित रूपमा यिनीहरूको सहमति नै छ त। देउबा, ओली, प्रचण्ड, माधव नेपाल, रवि लामिछाने यति छजना बिचमा अस्थिरता कायम राख्ने सहमति भएको हो कि होइन? 2 वर्ष फलानुलाई प्रधानमन्त्री मान्ने, 2 वर्ष फलानुलाई मान्ने, अनि 1 वर्ष फलानु हुने भन्ने त यिनीहरू बिचमा सहमति नै छ त। अहिले पनि सहमति हो। म अस्ति नै अचम्मित भएको कि मैले भन्दै थिएँ स्थिरताका लागि सरकार कङ्ग्रेस र एमालेको भनेर भन्दै गर्दा मैले भन्थेँ सम्झौतामा लेखेको छ अस्थिरता कायम राख्ने, होइन, फेरि तुरुन्तै अर्को सरकार बनाउने, यसलाई भत्काउने। 5 वर्षका लागि आवधिक निर्वाचन हुन्छ डेमोक्रेटिक सिस्टममा तपाईँको चाहिँ for the tenure of 5 years होइन हुन्छ नि त, त्यो हो नि तपाईँको चाहिँ पेरियोडिक इलेक्सन भनेको। अब त्यो बिचमा सरकार परिवर्तन गरिरहने कुरामा सहमति हुने कुरामा ताली बजाउँछन् मान्छेहरू, मिडियाले अब स्थिरताका लागि सरकार बन्छ, अनि जुन सरकार बनेको हुन्छ त्यही अस्थिरता कायम राख्ने है भन्ने सहमति भएको हुन्छ। अनि यो त नियमित आकस्मिकता हो होइन, हामीलाई आकस्मिक जस्तो लाग्छ तर यो नियमितता हो। जुन कुरा विकृत भए पनि त्यो नियमित भइरहन्छ, त्यो चाहिँ तपाईँको अव्यवस्थापन, त्यसलाई अस्थिरता होइन, त्यसलाई चाहिँ तपाईँको सिस्टम नभएको भन्न मिल्दैन। तपाईँले सिस्टमै त्यही हो भनेर बुझ्नुपर्छ। जस्तो एकपटक 5 वर्षका लागि चुनाव हुँदा बिचमा 3 चोटि सरकार परिवर्तन गर्ने जुन सहमति गर्छ नि दलहरूले, त्यसलाई अस्थिरता भन्न पाइँदैन, त्यो सिस्टमै त्यही हो भनेर बुझ्नुपर्छ। यसैले अहिलेसम्म सिस्टममा चलेन देश भन्छन् नि, 10 वर्ष नियमित एउटै कुरा भयो भने सिस्टम त्यही हो भनेर चाहिँ बुझ्नुपर्छ क्या। सिस्टममा चलेन भन्नुहुन्न, सिस्टम यही हो।
ए सिस्टमै यो सिस्टमै अस्थिरता हो।
हो, त्यसैले यो संसदीय व्यवस्थाको सिस्टम यही हो, यसलाई परिवर्तन गर्नुपर्छ भन्नुपर्छ। अब हो यो कुरा चाहिँ फेरि विश्लेषकहरू, सम्पादकहरू इत्यादि कोही पनि बुझाउँदैनन् जनतालाई, होइन। अब हेर्नुहोस् है, उनीहरूको सहमति चाहिँ छ अस्थिरता कायम राख्ने। अब कुन दिन केपी ओली हटेर तपाईँको देउबा आउँछ नि, फेरि सरकार परिवर्तन रातारात यस्तो भन्छन् मान्छे, रातारात गर्ने सहमति नै छ त। त्यसो भए कारण सिस्टम यही हो। यो सिस्टममा कि तपाईँले चित्त बुझाउनुपर्छ कि सिस्टमको विरुद्धमा बोल्नुपर्छ। अभद्र भन्दै गर्नुभएको, असभ्य भन्दै गर्नुभएको, हाम्रो संस्कार यही हो भनेर भन्दै गर्नुभएको पनि मैले सुनेको थिएँ। यो संस्कार हुनेले चाहिँ भात खाइरहेको मान्छेलाई गएर च्वाट्टै काट्छन् अनि म राजनीतिक नेता हो भन्छन्। संस्कार भएको मान्छेले बाबुआमाको क्रिया बसिरहेको मान्छेलाई लगेर मुखमा मासु कोच्याइदिन्छन्। संस्कार भएको मान्छेले देखि देखि तपाईँको चाहिँ आपराधिक गतिविधिमा संलग्नहरूको मुद्दा फिर्ता लिन्छन्।
सरकार टिकाउने न्युले संस्कार भनेको के हो? अनि अर्को कुरा, उहाँहरूको संस्कार चाहिँ संसदभित्र कुकुर भुके जस्तो भाउ भाउ गरिरहनु भएको हुन्छ, अनि बाहिर आमसभामा जनताले शान्तिपूर्ण रूपमा हतियार नलिकन त्यो हुटिङ गर्न, संसदमा पनि हुटिङ गरेको देखिन्छ नि उहाँहरूले, अनि जनताले चाहिँ हुटिङ गर्न नपाउने आमसभामा, संसदको सभामा चाहिँ हुटिङ गर्न पाउने, बाहिर चाहिँ हुटिङ गर्न नपाउने। डर नहुन त नलुट्नु पर्यो नि त देश, डर नहुन त नचोर्नु पर्यो नि त, होइन? अनि लुट्न पनि लुट्ने, अनि गोमन सर्पले फणा फुलाए जस्तो फणा फुलाउँदै हिँड्ने हो भने मान्छे सुरक्षित हुन्छ त? अघि भन्दै गरेको शिक्षा मन्त्रीले तपाईँको चाहिँ गृहमन्त्रीसँग सुरक्षा मागेको, यो देशमा गृहमन्त्रीले सुरक्षा दिएर तपाईँ बाँचिरहनु भएको छैन, तपाईँलाई कसैले नमारिदिएकोले मात्रै बाँचिरहनु भएको छ, मन्त्रीको सुरक्षाले होइन, यो कुनै कामै छैन। यो त मन्त्रीले नै पुष्टि गर्नुभयो त, होइन र? तपाईँको चाहिँ एउटा प्राध्यापक जस्तो मान्छेलाई अब कहाँ तपाईँको पार्टीका चाहिँ दलका पेसेवर गुन्डाहरूले चाहिँ फलानुले शिक्षक हुन हुँदैन, फलानु चाहिँ प्राध्यापक चाहिन्छ, फलानु प्राध्यापक चाहिँ योग्य छैन भनेर अयोग्यहरूले भन्ने, पढ्न बस्नुपर्ने छ आफू, अनि फलानु टिचर पढाउन जान्दैन भन्छ। त जान्ने थियो भने त त्यो आफै पढाउन पुगिहाल्थ्यो नि त्यहाँ, होइन र? चिट चोर छ आफू अनि नेतालाई चोर भन्छ। हेर्नु है, यो तपाईँको विरोधाभासहरू यति छ नि। विद्यार्थीले विद्यार्थी हुनु पऱ्यो कि होइन, पत्रकारले पत्रकार हुनु पऱ्यो, व्यापारीले व्यापारी हुनु पऱ्यो। अब चोरीका कुरा हेर्नुहोस्, अघि मैले भनिहालेँ, चिट चोर्ने आफू अनि नेतालाई चोर भन्ने। तपाईँको चाहिँ एउटा किसानले दुध दोएर चाहिँ एक पाउ पानी मिसाइहाल्ने अनि त्यही अर्को नेतालाई भ्रष्टाचारी भन्ने कर्मचारीलाई, अर्को एउटा व्यापारीले बेच्ने दालमा चामलमा 1 केजी ढुङ्गा मिसाइहाल्ने बालुवा ल्याएर, अनि उसले पनि फेरि कर्मचारी नेतालाई नै भ्रष्टाचारी इत्यादि। हामी सबै मान्छेले के के गरिरहेछौँ, के गरिरहेको छैनौँ? मन्त्रीले भन्नुपर्ने के हो? मन्त्रीले मन्त्री परिषदको बैठकमा आएर भन्नुपर्ने हो कि फेसबुकमा स्ट्याटस लेख्नुपर्ने हो? उनमा र अरू सर्वसाधारणमा के फरक भयो? नेताले त आमसभामा हुटिङ भयो भने विरोध गर्यो भने तपाईँहरूले भन्न खोजेको चाहिँ के हो त भनेर सुनिदिनु पर्ने। ल एउटा ह्यान्ड माइक त्यहाँ दिनुहोस्, उहाँको कुरा सुन्छु भन्नुपर्ने। अब अर्को लुटेराले बदमास भन्छ, हेर्नु है फेरि उसले आफ्नो असहमति शान्तिपूर्ण रूपमा राख्न पाउने, नाराबाजी गर्न पाउने, शान्तिपूर्ण रूपमा भेला हुन पाउने अधिकार त संविधानले दिएको छ त मौलिक हकमा। अब उहाँहरू ढुङ्गामुढा गरेर भात खाइरहेको मान्छेलाई काटेर आउनुभएको मान्छे भएको हुनाले हुटिङ मात्रै किन गरेको, काट्नु नि भनेको हो त्यो।
ओहो,
हुटिङ मात्रै किन गरेको, हामीले जस्तो बम पड्काउनु नि भनेको हो। शान्तिपूर्ण रूपमा पनि प्रदर्शन गर्ने हो, राजनीति गर्न खोज्ने हो भने हामीले जस्तो चाहिँ सुतली बम पड्काउँदै हिँड्नु नि भनेको हो उनीहरूले। यसको अर्थ चाहिँ त्यो हो, त्यसरी बुझ्नुपर्छ जनताले। अबदेखि शान्तिपूर्ण रूपमा हुटिङ गर्ने हो भने जनता मेरो अभिभावकको नेता भनेर अभिभावकलाई कुरा सुनाउने होइन कि खुकुरी लिएर काट्न थाल्नुहोस्, बम ल्याएर हान्नुहोस्, शान्तिपूर्ण रूपमा नगर्नुहोस् भनेर भन्दैछन् यी नेताहरूले भन्ने सङ्केत उनीहरूले दिए।
उनीहरूले दिए त्यसो भए।
उनीहरूको भनाइ नै त्यो हो, किनकि जसले जे गरेर आएको हुन्छ उसले त्यही सिकाउने हो। त्यस कारण शान्तिपूर्ण रूपमा आफ्नो कुरा राख्न नदिने, अशान्तपूर्ण रूपमा चाहिँ आफ्नो कुराहरू भनेपछि मात्रै परिचालितै हो त।
तर
राष्ट्रिय भावनाबाट ओतप्रोत, राष्ट्रिय भावनाबाट परिचालित, जनताको शासन हुनुपर्छ भन्ने विचारबाट परिचालित, कुनै पनि दलसँग नलागिकन जनताका एजेन्डाबाट परिचालित, कहीँ न कहीँमा त मान्छे परिचालित हुन्छ त। त्यो परिचालित भनेको साँच्चै देशभक्तिबाट परिचालित हुन्छन् देशभक्तहरू।
अराजकता भने के हो त्यहाँनिर चाहिँ?
अराजकता भनेको चाहिँ खुरुखुरु हिजो आफूले मान्छे मार्दै आएर अनि मान्छे मारेकै कुरालाई 17,000 मैले मारेकै हो, तपाईँ 17,000 भन्नुहुन्छ, 5,000को चाहिँ जिम्मेवारी लिन्छु भन्नु अराजकता हो। अराजकता भनेको गिरिबन्धु खाइदिएर अनि तपाईँको चाहिँ हदबन्दीभन्दा बढी जमिन चाहिँ मान्छेले बेचेर लिन पाउँछन् भनेर बालुवाटारको जमिन चाहिँ व्यक्तिका नाममा पुर्याउने निर्णय जति सबै आफू गर्ने अनि कर्मचारीलाई जेल पठाउने फैसला गराउने अराजकता भनेको यो हो। अराजकता भनेको देखिदेखि केही काम न धामको तपाईँको पढ्दै नपढेका हावादारी मान्छेहरूलाई राजदूत बनाएर पठाउने अराजकता भनेको यो हो। अराजकता नै चाहिँ हामीले तपाईँको एनार्किजम हेऱ्यौँ भने चाहिँ राज्यलाई नमान्नेलाई अराजकता भन्छ।
संविधान नमान्ने
हो, राज्य नमान्ने, राज्यभित्र के के पर्छन् हेर्नुहोस् है, कुनै एउटा राज्य हुने राज्यका तत्त्वहरूमा पर्ने भनेको एउटा राष्ट्र हुनका लागि त्यहाँ भूभाग हुन्छ, त्यहाँ आफ्नो सरकार हुन्छ, त्यहाँ जनता हुन्छ र त्यहाँको सार्वभौम सत्ता हुन्छ।
कानुन हुन्छ।
यति चारवटा कुरा भएपछि राज्य हुन्छ। सरकार, जनता, भूभाग, सार्वभौम सत्ता। टेरिटोरी तपाईँको चाहिँ जनता भयो सिटिजन, पिपल, अझ राजनीतिक भाषामा भन्दा पिपल, तपाईँको चाहिँ सार्वभौम सत्ता सोभरेन्टी र अनि गभर्मेन्ट। यी सबै कुरा यो चारवटा तत्त्व मध्ये जस्तो प्रदेशमा सार्वभौम सत्ता हुँदैन, किनभने प्रदेशको आफ्नै करेन्सी हुँदैन। प्रदेशको आफ्नो पुलिस हुन्छ तर प्रदेशको सेना हुँदैन। संसारको कुनै पनि देशमा प्रदेशमा सेनाको अधिकार हुँदैन, प्रदेशको आफ्नै पैसा करेन्सी हुँदैन, प्रदेशको आफ्नै हवाई उड्डयन हुँदैन, तर सङ्घीय सरकारसँग हुन्छ। यो ओभरअलमा यति भएपछि राज्य हुन्छ राजनीति शास्त्रमा। अब अहिले त्यो राज्यका कायदा कानुन, राज्यका विधिलाई जसले मान्दैन त्यो चाहिँ अराजक। अब हेर्नुहोस् राज्यको, अब म
अब हुनुपर्ने भनेको अबको अवस्था सिचुएसन चेन्ज गर्न,
यसमा आइहाल्छु ल अलिकति। जस्तै अघि अराजकताको कुरा गर्दा अराजक चाहिँ को हो भन्दा त्यो मञ्चमा बसेर बोल्ने चाहिँ अराजक हुन्, यता बसेर हुटिङ गर्ने चाहिँ राजक हुन्, उनीहरू चाहिँ नागरिक हुन्। किनभने हाम्रो संविधानले हात हतियार नचलाइकन, खाना बसेका मान्छेलाई नकाटिकन, 5000 मारेकै हो मैले भनेर चाहिँ फडा फुलाएर नभनिकन शान्तिपूर्ण रूपमा प्रदर्शन गर्न पाउने चाहिँ संविधानको मौलिक हकमा नागरिकलाई त्यो अधिकार दिएको छ। अब हो यो संविधानले भने बमोजिम शान्तिपूर्ण प्रदर्शन गर्न पाउने चाहिँ अराजक होइन, राजक हो। हेर्नुहोस् है, अब संविधानले भनेभन्दा विपरीत देखि देखि बालुवाटार खाइदिने, अघि मैले भनेको छु, देखि देखि तपाईँको चाहिँ हत्या गरेर हत्याको जिम्मेवारी लिन्छु भन्ने तर घुमिरहने, देखि देखि तपाईँको माओवादी भनेर हिजो चाहिँ ड्याङ्की ड्याङ त्यत्तिकै लगेर एकीकृत शान्ति तथा सुरक्षा कार्यक्रम भनेर सुदूरपश्चिममा लगेर मान्छे मार्ने देउबाको पालादेखि सुरु भएको थियो। हो, यो काम चाहिँ अराजक हो भनेको त्यहाँ मञ्चमा बोल्नेहरू अराजक थिए। यता संविधानले भने बमोजिम शान्तिपूर्ण मात्रै है, सुतली बमसम नपड्काइकन आफ्नो विरोध प्रदर्शन गर्ने चाहिँ राजक हो। यसरी त्यहाँ प्रश्न।
तर तिनीहरूलाई त अराजकको संज्ञा दियो।
अब
आज बोलेकै भरमा लगेर थुनियो, स्ट्याटस लेखेकै भरमा थुनिरहेछ अहिले।
यसैले मैले भन्ने कुरो, केपी ओली देउबाहरूले जे बोल्छन् नि तपाईँ त्यसलाई 100% उल्टो बुझ्नुभयो भने चाहिँ ठिक बुझ्नुहुन्छ। अघि मैले भने राजक को रहेछ अराजक को रहेछ, हेर्नुहोस् है। यसैले यिनीहरूले बोलेको कुरा चाहिँ तपाईँले ठिक उल्टो बुझ्नुपर्छ जहिले पनि। यिनीहरूले के भन्न खोजेका हुन् भन्ने कुरो बुझ्न, हामी यसो गर्छौँ भने पनि गर्दैनौँ भन्ने बुझ्नुपर्छ, होइन? यसो गरेको थिएँ नि के बेला मैले किन त्यसो भनेको भने संसद विघटन गर्दा उहाँले के भन्नुभएको थियो, मलाई अब संसदले विश्वासको मत दिँदैन, मेरो विश्वासमा अब सांसदहरू छैनन्, यसैले संसदमा मैले विश्वासको मत गुमाइसकेँ, त्यही भएको हुनाले मैले संसद विघटन गरेको हुँ भनेर पत्रकार सम्मेलन गर्दा भनेको हो कि होइन? तपाईँ पनि हुनुहुन्थ्यो होला त्यसमा। उहाँले पत्रकार सम्मेलन यो भन्नुभयो, अनि त्यहाँबाट जुरुक्क उठेर खुट्टै नबिसाई सिधै राष्ट्रपति कार्यालयमा गएर मलाई संसदले विश्वास गर्छ, अहिले पनि विश्वासको मत छ, मलाई प्रधानमन्त्री नियुक्त गर्नु पर्यो भनेर विश्वासको मत छैन भनेर पत्रकारहरूलाई भनेर सिधै गएर विश्वासको मत छ भनेर लेखेर दिनुभयो। हो र छ भनेर राष्ट्रपतिले नियुक्त गरेको अदालत भट्ट यस्तो पनि हुन्छ, हावादारी कुरा गर्ने एक एक सेकेन्डमा, कहिले विश्वासको मत छैन कहिले छ भने यस्तो हुन्छ, हुँदैन, यति घन्टाभित्रमा अर्को प्रधानमन्त्री भनेर अदालतले भन्यो। उनले जे भन्छन् त्यसलाई ठिक उल्टो बुझ्नुहोस् के, अनि मात्रै सही बुझिन्छ। हामी संसारमा अरू त्यो मूलधारे भन्नेहरूले त
देशको प्रधानमन्त्रीले, देशको अभिभावकले भनेको उल्टो बुझ्नुपर्ने अवस्था छ अहिले।
ठिक उल्टो, अहिले सबैतिर उल्टो। हेर्नु न, तपाईँ एउटा नेतालाई हेर्नुहोस्, ओली देउबाहरू बोल्दा ठ्याक्कै हास्य कलाकार बोले जस्तो देखिन्छ। अब तपाईँ हास्य कलाकारहरूलाई हेर्नुहोस्, कस्तो सिरियस कुरा भन्छ। हास्य कलाकारहरूको तपाईँले हेर्नुभयो भने अस्ति गाई जात्रा पनि रुनुभयो होला तपाईँ, कस्तो रुवाउने गरी हास्य कलाकारले देशको सही स्थिति देखाउँछ। ठिक उल्टो भएन? जुन देशमा नेता चाहिँ हास्य कलाकार जस्तो लाग्छ र हास्य कलाकारले भनेका कुरा चाहिँ सिरियस नेताले भन्नुपर्ने कुरा भन्छ, बुझ्नुहोस् त्यो एउटा फेलर स्टेट हो, त्यो असफल राष्ट्रतर्फ जाँदै गरेको सङ्केतक हो। बङ्गलादेशका युवाहरूले अमेरिकाको भिजा यो तपाईँको चाहिँ डिबिसिबी पाउँदैनन्, होइन? संसारको लगभग धेरैजसो देशले चाहिँ भिजा दिँदैन त्यहाँ। त्यसै कारणले युवाहरूको सङ्ख्या ठुलो छ। यहाँ हरेक महिना श्रम गरेर जानेहरूको डेटा मात्रै हेऱ्यो भने 7 लाख छ, अनअफिसियल्ली जानेहरूको जोड्ने हो भने 10 लाख छ। अब तपाईँले यो अहिले हुन लागेको भइरहेको आन्दोलनलाई 10 महिना मात्रै चाहिँ ढिलो गर्नुभयो भने यहाँ तपाईँको 1 करोड मान्छे चाहिँ फेरि नेपाल बाहिर हुन्छन् लगभग, होइन? अब यो स्थितिमा हामीले बनाउने भनेको बङ्गलादेश जस्तो इत्यादि यो होइन, नेपाल नेपालै जस्तो, नेपाल अझ नयाँ नेपाल होइन, पुरानो नेपाल जस्तो। पुरानो नेपाल भनेको तपाईँको सबैले खाना खाइसकेपछि घरको धुरीबाट धुवाँ आएको देखेपछि मात्रै खाना खाने महेन्द्र मल्लको जस्तो, सबैका लागि समान मानापाथी चलन चाँदो कायदा कानुन बनाउने रामशाहको जस्तो, अरूलाई दुःख पर्दा आफ्नै शरीरको मासु काटेर खान दिने राजा शिबीको जस्तो पुरानो नेपाल अझ हामीलाई चाहिएको नयाँ नेपाल हो।
नयाँ नेपाल होइन।
यो नयाँ भनेको तपाईँको चाहिँ यस्तै हुन्छ नयाँ। म त्यति बेलै भन्थेँ कि नयाँ नेपाल, नयाँ के को नयाँ नेपाल? नयाँ होइन, हामीलाई पुरानो नेपाल चाहिएको छ। त्यो हिजो अस्तिको पनि होइन, फेरि पुरानो नेपाल चाहिएको छ। सबै जनताले खाना खाएपछि मात्रै अनि खाना खाने राजा भनेको त्यस्तो शासक। अहिले चाहिँ अहिलेसम्म चाहिँ ए आन्दोलन भन्दै सडकमा आउने हल्ला गर्नेहरू मात्रै भए। अहिले हामीले यसलाई थियोराइज गर्दैछौँ, यसलाई हामीले कङ्क्रिटाइज्ड फर्ममा लिएर आउँदैछौँ। त्यो भनेको के भने अबको नेपालका लागि चाहिएको व्यवस्था के हो? के नयाँ भनेर एउटा मान्छे चाहिँ भर्खरै जन्मेको मान्छेलाई ल्याएर राखिदिने बित्तिकै हुन्छ? कोही मान्छेले तपाईँको चाहिँ आफ्नो पेसा राम्रो गरेर, तपाईँ राम्रो राम्रो प्रश्न सोध्ने पत्रकार हुनुभयो भने तपाईँलाई प्रधानमन्त्री बनाइहाल्नुपर्छ भन्ने दौडेको दौडै गर्नुहुन्थ्यो त हाम्रो वैकुण्ठ मानन्धर, उहाँले त्यति राम्रो दौडिनुहुन्थ्यो, किन प्रधानमन्त्री नबनाएको? मान्छे एउटै चाहिँ नमारिकन यत्रो वर्षदेखि नाइट बस चलाइरहने एउटा ड्राइभरले ल्याएर पत्रकार चाहिँ प्रधानमन्त्री भइहाल्नुपर्छ भन्ने हो भने होइन, त्यो ड्राइभरलाई पनि बनाउँदा हुन्थ्यो होला नि। भनेको के भने को के गरेर आफ्नो काम राम्रो गरेर पपुलर भयो भन्ने होइन। हामीलाई चाहिएको के हो देशलाई? देशलाई चाहिएको एउटै कुरा छ, मृत्युदण्डको व्यवस्था। भ्रष्टाचारीलाई तपाईँले जबसम्म मृत्युदण्ड दिनुहुन्न यो देश जहिल्यै गरिबीको दलदलमा चाहिँ जाकिरहन्छ। यो गरिबीको मूल कारणै भ्रष्टाचार हो। प्रोजेक्टमा भ्रष्टाचार हुन्छ, विदेशबाट आएको अनुदानमा भ्रष्टाचार हुन्छ, तपाईँले गर्ने चाहिँ दैनन्दिनीका काममा चाहिँ जहाँ पनि प्रशासनिक काममा पैसा खुवाउनुपर्छ, त्यसले तपाईँ गरिब हुनुहुन्छ, हामी गरिब हुन्छौँ। यसैले मृत्युदण्डको व्यवस्थामा अहिले आज पनि यहाँ तपाईँसँग कुरा गर्नुभन्दा पहिला पनि हामी एउटा छलफलमा थियौँ। हेर्नु, त्यहाँ धेरै दलका पनि अरू स्वतन्त्र पनि अभियन्ताहरू पनि लगायत हामी थियौँ। लगभग मृत्युदण्डको सवालमा देशैभरि एक खालको चाहिँ ऐक्यता चाहिँ कायम हुँदैछ। भ्रष्टाचारीलाई मृत्युदण्ड, त्यसमा फेरि जनता अरू सर्वसाधारण होइन नि, केही पनि हुँदैन, एउटा मात्रै हुन्छ, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्न तपाईँले कहिल्यै सक्नुहुन्न जबसम्म तपाईँ सरकारमा जानुहुन्न। नीतिगत निर्णय गरेर कुनै पनि यो देशको व्यापारीले भ्रष्टाचार गर्न सक्दैन, नीतिगत निर्णय कुनै कर्मचारीले गर्न सक्दैन। त्यसकारण सबै ढुक्क भए हुन्छ। मृत्युदण्डले केवल यो देशमा भ्रष्टाचार गर्ने कानुन बनाउने, निर्णय गरेर भ्रष्टाचार गर्ने शीर्ष भनिएका नेताहरू मात्रै मारिनेछन्, ढुक्क भए हुन्छ सबै। हो, यसैले त तपाईँ हामी अब चाहिँ यसका लागि लाग्नुपर्नेछ, जाग्नुपर्नेछ। यो भएको हुनाले पहिलो कुरा, भ्रष्टाचारी नीतिगत निर्णय गरेर गर्नेहरूलाई मृत्युदण्ड, कोही नडराए हुन्छ, कसैलाई केही हुँदैन। जो त्यहाँ सरकारमा गएर निर्णय गर्छ नि तिनलाई हुन्छ, तिनका परिवारलाई कसैलाई दुःख लाग्ला, चित्त दुख्ला, त्यस्तो जाबो चित्त के चित्त, देश मर्न लागेको बेलामा नदुख्ने चित्त पनि चित्त हुन्छ त, मरिरहोस् त्यस्तो चित्त।
चित्त भनेको साँच्चै चित्त हुनुपर्छ। देशका लागि तपाईँको दुख्ने चित्त हुनु पर्यो नि। देश मर्दाखेरि नदुख्ने चित्त त दुखिरहोस्, दुई चारजनालाई हुन्छ। यसो भएको हुनाले शीर्ष नीतिगत निर्णय गर्ने ठाउँमा पुगेकाहरूको कारणले मात्रै मूल फोहोर भएको हुनाले तल सबै नदी फोहोर छ। त्यो मूललाई सफा गर्ने काममा हाम्रो चाहिँ तपाईँको अहिले ऐक्यता कायम भइरहेछ।
जस्तो हो यहाँ
कस्तो राम्रो प्रतिशोध, कति सुन्दर प्रतिशोध हो। यस्तो प्रतिशोध होस् न, एउटा जनता के बिग्रिन्छ? बिग्रिन्छ केही? पहिला एउटा पार्टी आओस्, प्रतिशोध पुरा साधोस्, अर्को पार्टीकालाई झ्यापै पारिदियोस्। निर्दोष त त्यो सरकारमा गएर निर्णय नगर्ने त निर्दोष हुँदै हुँदैन नि। सरकारमा गएर जसले निर्णय गर्छ, नीतिगत निर्णय गर्ने भनेको त्यो हो। हेर्नुहोस् है, त्योभन्दा पहिला त ऊ सरकारमै गएको हुँदैन नि। सरकारमा गएर राम्रो काम गर्छ गर्छ, गरेन भने मर्छ। दुई चारजना मान्छे 17,000 मर्दा त केही भएन, तपाईँलाई त्यो खराब मान्छे मर्छन् होला भन्ने कति चिन्ता लागेको। मरुन् त राम्रै हुन्छ त, मान्छे कोही जन्मिरहन्छ, यो बाँचिरहन्छ त धरतीमा। कोही प्वाख जस्तो हलुङ्गो मृत्यु लिएर मर्छन् भने कोही पहाड जस्तो गरुङ्गो मृत्यु लिएर मर्छन्। क्रान्तिका लागि मर्ने, सत्य र न्यायका लागि मर्ने मान्छे पहाड जस्तो गरुङ्गो मृत्यु मर्छ। तपाईँको यी यस्तै यो जनविरोधी हो, खराब हो भन्ने परिचायक बनाएर मर्ने मान्छे प्वाख जस्तो मृत्यु लिएर मर्छ। त्यो भएको हुनाले यसमा चाहिँ शुद्धिकरण तपाईँलाई चाहिँ अलिकति काँडा बिजेको छ भने पिन्सेलले घोच्नै पर्छ नि। काँडा बिजेको ठाउँमा पिन्सेलले घोचेर अलिअलि दुखाएन भने त काँडा निस्किँदैन। तर काँडा बिजेको ठाउँमा पिन्सेलले घोच्नुपर्ने, बन्चरो हानेर निकाल्न खोज्नुभयो भने चाहिँ त्यो चाहिँ फेरि खतरनाक हुन्छ, होइन? त्यस कारण जसले जति गरेको हुन्छ त्यति मात्रै त्यसलाई सजाय दिने व्यवस्था लोकतन्त्र भनेको दण्ड सिद्धान्तका हिसाबले त्यो पनि हो। यसैले यसमा एउटा चाहिँ ऐक्यता सबैबाट आइरहेको छ। यो गौरवमय आन्दोलन हुन्छ। पहिला जस्तो चौकी हान्ने, पहिला जस्तो सर्वसाधारण मार्ने हुँदैन। त्यो आक्रमण भनेको तपाईँको जो वास्तवमा भ्रष्टाचारी छन् उनीहरूकै विरुद्ध हुन्छ। हिजो जस्तो ठालु ठालु बच्ने अनि सर्वसाधारणलाई मात्रै तपाईँको चाहिँ अप्ठ्यारोमा पार्ने खालको आन्दोलन चाहिँ हुँदैन। यो एकैचोटि हुन्छ। इतिहासमा तपाईँको चाहिँ दुईचोटि मात्रै हामीले 197 थिच्छौँ नि, त्यहाँ पनि हडताल भएको थियो। एउटा 46 साल चैत्र 26 गते भएको थियो। अस्ति तपाईँको चाहिँ त्यो यो गणतन्त्रको भनेको आन्दोलनमा चाहिँ वैशाख 8 गते भएको थियो। र हवाई उड्डयन पनि तपाईँको चाहिँ राज्य व्यवस्थाका विरुद्ध आन्दोलनमा समर्थन गर्दै, मैले त लखेट्नुपर्छ भन्दिनँ, मृत्युदण्ड दिनुपर्छ भन्छु कानुन बनाएर।
सिधै मृत्युदण्ड दिनुपर्छ।
त्यो भएको हुनाले लखेट्ने र अनि उता विदेशी तपाईँको ब्याङ्कहरूमा थुपारेको पैसा उताउतै खान दिने होइन नि, त्यो त यहाँ ल्याउनु पर्ने छ नि त, होइन? जबरजस्त हस्ताक्षर गराएर ल्याउनु पर्ने छ नि। मरेको मान्छेको लासको हस्ताक्षर थिचाएर त भएन फेरि। त्यो भएको हुनाले त्यो त फिर्ता ल्याउनु पर्ने
त्यो मरेको मान्छेको कुरा गर्दा एउटा प्रसङ्ग याद आयो। यदि भ्रष्टाचारी छ भने तपाईँले भन्नुभएको थियो सायद, त्यो मरेको छ भने पनि त्यसको कङ्काल निकालेर पनि त्यसलाई कारवाही गर्नुपर्छ भन्नुभएको हो, त्यसलाई कुन अर्थमा भन्नुभयो तपाईँले?
हो। त्यस्तो तपाईँ बेलायतमै भएको छ। तपाईँको पूर्व भ्रष्टाचारीहरूको चाहिँ उनीहरूले त अब क्रिस्चियन भएको हुनाले अधिकांशको गाड्ने भएको हुनाले त्यहाँको चिहान खनेर अनि हड्डीलाई ल्याएर मृत्युदण्ड दिएको छ। संसदमा मृत्युदण्ड दिने चाहिँ निर्णय गरेर त्यो हड्डीलाई झुन्ड्याइएको छ। हेर्नुहोस्, त्यहाँसम्म पनि गर्नुपर्छ। तपाईँ त्यो बुवा र हजुरबुवाले रेप गरेको नानीको मुद्दामा मैले अदालतमा बहस गर्दा हजुरबुवाले चाहिँ पछि जारी परेपछि चाहिँ सुसाइड गरेका थिए। नेपालमा कानुन छैन श्रीमान, तर न्यायाधीशले गर्न सक्छ। उसको फोटो ल्याएर इजलासमा जलाउने आदेश होस् भनेको थिएँ मैले, हेर्नु त्यो मुद्दामा। त्यसो भएको हुनाले गर्न सकिन्छ। मत्स्य न्याय भन्ने हुन्थ्यो पहिला। मत्स्य न्यायमा तपाईँको चाहिँ अर्काले तपाईँको आँखा फुटायो भने उसको पनि आँखै फुटाउने, अर्कोले चाहिँ हत्या गर्यो भने उसलाई पनि मारि नै दिने खालको थियो। अब यो मत्स्य न्याय पनि होइन, त्यो पृथ्वी सुब्बा गुरुङको चाहिँ तपाईँको उहाँले जिब्रो थुत्छु भनेको वा थुत्न खोजेको वा थुतेको त थिएन, होइन?
सजिलो छ थुत्न भन्ने कुरा हो।
मत्स्य न्याय पनि थिएन। अर्को कुरा चाहिँ प्रहरी प्रशासन इत्यादि तपाईँको चाहिँ यो उसमा भएका ब्युरोक्रेसीमा भएकाहरू बरु बोल्दैनन्, होइन? तर यसरी पटक पटक नेताको जस्तो कुरा फेरेर चाहिँ बोल्दैनन्, बोलेपछि त्यसरी कुरा फेर्दैनन्। यसैले थुत्नुपर्ने त त्यो कामै नलाग्ने कुरा फेरिरहने जिब्रोहरू पो हो त, जसको बोलाइको कुनै अर्थ छैन। अब यो भएको हुनाले योभन्दा अरू अराजकता, अघि मैले भनिनँ, केपी ओलीले भनेको असभ्य अराजक, देउबाले भनेको बदमास चाहिँ त्यहाँ हुटिङ गर्ने व्यक्ति हो कि त्यो आइजिबीको जिब्रो थुत्नुपर्छ भन्ने चाहिँ हो। यसो भएको हुनाले जनताले यसलाई राम्रोसँग आफ्नो चाहिँ उसमा एउटा स्मरणमा लिएका छन्। जनता जाग्न देशैव्यापी रूपमा छ। अहिले हामीले बरु यसलाई अलिकति व्यवस्थित हिसाबले भोलि तपाईँको आन्दोलनमा आउने साथीहरूको चाहिँ घाइते होलान्, उपचार गर्नु पर्ला, त्यसको फन्डका लागि अहिले चाहिँ तयारी गर्दै गर्ने, उनीहरूलाई तपाईँको पक्राउ गरेर लिएर गएपछि धरौटी माग्ला, धरौटीको पैसा पनि बुझाएर निकाल्ने। यो गर्दा गर्दै यस्तो हुन्छ कि धरौटी माग्न नसक्ने स्थिति, उसले पाल्न नसक्ने स्थिति, सबै तपाईँको हिरासतहरू भरिने स्थिति भइसकेपछि त्यहीँभित्रबाट प्रहरीले पनि फेरि हामीलाई नै साथ दिएर नारा लाउँदै आउने स्थिति यहाँसम्म पुग्छ। यो भएको हुनाले अहिले हामी तयारीमा छौँ। अहिले त तपाईँको यसलाई हामीले अलि व्यवस्थित गरेर मात्रै जाउँ न भनेर नभन्ने हो, नरोक्ने हो भने अहिले नै त्यो अवस्थासम्म पुगिसकेका छ। तर हामीले वैचारिकीका दृष्टिले हामी एकताबद्ध हिसाबले जानलाई यति मात्रै नारा, यति मात्रै एजेन्डा गर्नका लागि है भनेर त्यो तयारी चाहिँ हामी गर्दैछौँ।
भनेको अबको आवश्यक
प्रत्यक्ष निर्वाचित कार्यकारी, भ्रष्टाचारीलाई तपाईँको मृत्युदण्ड, नेपालबाट सबै विदेशी आइएनजीओहरू लखेट्ने, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने, 16 देखि 26 वर्षसम्मका सबै युवा अनिवार्य सैनिक स्वयंसेवामा भर्ना हुने, त्यो बाबत निशुल्क रूपमा स्वास्थ्य, शिक्षा र आवास युवाहरूलाई दिने, त्यो टेन्टमा बसेर 2 घन्टा जसले राष्ट्रका लागि काम गरेर गर्छ उसले पढ्न पनि निशुल्क पाउँछ र भोलि पुलिस इन्सपेक्टर, भोलि डाक्टर, भोलि तपाईँको अधिकृत इत्यादि सबैमा पहिलो प्राथमिकता चाहिँ 2 घन्टा राष्ट्र सेवा गरेर राष्ट्रको तपाईँको चाहिँ टेन्टमा आएर बस्ने युवा विद्यार्थीहरूले पाउनेछन्। हाम्रोमा चाहिँ यो फलो अनफलो, कसको कति तपाईँको फ्यान फलोजहरू छन्, यसको कुनै पनि अर्थ छैन। नेपालमा चाहिँ कति पनि अर्थ छैन। उनीहरूले त्यो को हो भनेर नचिनिकन, नबुझिकन, अब केपी ओलीले बोलेको चाहिँ अब तपाईँको हास्य कलाकार जस्तो हिसाबले प्रस्तुत हुनुहुन्छ, हेर्दाखेरि जसलाई पनि रिफ्रेस हुन्छ होइन। त्यो एकदम हाम्रो हुनुहुन्थ्यो नि मुकुन्दजी, उहाँका पनि फ्यान फलोजहरू धेरै छन्, हुनुहुन्थ्यो, हुनुहुन्छ होइन। त्यो हेर्दाखेरि तपाईँको चाहिँ रमाइलो लाग्छ अनि एउटा फ्रेस पनि भइन्छ। म चाहिँ हो यो हेर्दाखेरि कति हाँसे हाँसे मान्छे, म सबभन्दा बढी हाँस्ने मान्छे हो।
त्यो पनि मजा आएको, तपाईँ पनि हाँस्नुभयो? ए
अब केपी ओलीले भ्रष्टाचार गर्दिन भन्ने कुरा पत्याइन्छ त? अरूले भनेको भए होला कि भन्न सकिन्थ्यो कि, जो प्रमाणितै छ होइन। किनभने ट्रान्सपरेन्सी इन्टरनेसनलले in office prime minister in the world the most corrupt one is no one but the KP Oli from Nepal लेखेको थियो। उसले पदमा बहाल रहँदा के अवस्थामा अदालत देशमा हुँदाहुँदै आफै प्रधान न्यायाधीश भएर फलानो निर्दोष हो भनेर भन्यो हो नि। यसरी अदालतै जान नदिकन आफै फैसला गरेर बोल्ने मान्छे उहाँ, यसलाई करप्सनको कोटीमा राखिन्छ। 70 कति करोडमध्ये त उहाँले पनि खानुभयो। अनि अब जसले पुरै घुमिफिरी परिवारका मान्छे साला साली इत्यादिलाई मात्रै गर्छ त्यो करप्सन होइन। यसो भएको हुनाले अरूले भन्दा चाहिँ पत्याउन सकिन्थ्यो, त्यो ओलीले भन्दाखेरि मलाई यति हाँस उठ्यो। यसो भएको हुनाले उहाँको त्यो फलो अनफलोको जुन छ नि, अब
बालेनको विषयमा के छ यहाँको भनाइ?
होइन, बालेनले अहिले त्यो अनफलो अभियानका लागि उहाँले मतलब एउटा आफ्नो स्टेटमेन्ट राख्नुभयो होइन। त्यो स्टेटमेन्ट पछि मान्छेले अनफलो गरे। अहिले फेरि हिजोको र आजकोमा फेरि एकचोटि तपाईँको स्वाटै घट्यो, फेरि अहिले क्रमशः दिनको 1K जति बढ्दैछ। त्यो पनि मैले आज यो हाम्रो कुरा त भएको थिएन यो विषयमा कुरा गर्ने भनेर हो, तर मैले हो यो पनि चाहिँ हेर्दैछु हेर्न चाहिँ।
त्यहाँ त बुस्टिङहरू हुन्छ, के के हुन्छ त्यो कुरा चाहिँ हो।
तर हो के भने कोही पनि फलोवर्सहरू नभएको मान्छेसँग ओली कति डराउँदो रहेछन्। एउटा हुटिङ गर्दा समातेर लिएर जानुपर्ने, होइन, कति कमजोर धरातलमा उभिएका रहेछन्। यो समाजमा सामाजिक सञ्जाल भनेको चाहिँ असामाजिक हुनका लागि प्रयोग भएको छ। मान्छे सामाजिक सञ्जालमा मात्रै भएको छ, इन्डिभिजुअली भेरी डिसोसिएटिभ भएको छ। बालेनज्यू प्रवृत्तिका विरुद्ध लड्नु भएको छ, तर उहाँले यो संसदीय व्यवस्था उहाँ राखिराख्न चाहनुहुन्छ कि हटाउन चाहनुहुन्छ यो भन्नुभएको छैन।
त्यसलाई कसरी
उहाँले भन्नुपर्छ। एक त्यसो भन्नुभयो भने म फेरि उहाँको चाहिँ एकदम कुनै समिति कहीँ कतै केही नबसिकन म एकदम सर्वसाधारण भएर उहाँको चाहिँ त्यो प्रचार गर्दै हिँड्छु देशभरि, मेरै तेल खर्च गरेर गाडीमा। संसदीय व्यवस्था अन्त्य हुन्छ भने, यी नेताको भ्रष्टाचार विरुद्ध जागरण सिर्जना हुन्छ भने, भारत, इन्डिया, तपाईँ जेसुकै भन्नुहोस्, रसिया, चाइना, अमेरिका जोसुकै भन्नुहोस्, सबै जोबाट सञ्चालित परिचालित भने पनि भन्नुहोस्, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो इतिहास, हाम्रो चाहिँ यो तपाईँको जनविरोधी व्यवस्था ढाल्ने र त्यो अघि भनेका कुराहरू जोगाउने कामका लागि कुनै पनि मान्छेले जोसुकैसँग मिलेको भन्छ भने त्यो हामी वा कोही मिलेको भने चाहिँ होइन कि उनीहरू चाहिँ हामीसँग मिल्न आएको। हेर्नुहोस् है, यो भनेको के हो भने नेपालको धर्म बचाउनुपर्छ भन्दा अमेरिकाले सहयोग गर्छ, अनि कुरो प्रश्न छ त। नेपालको संस्कृति बचाउनुपर्छ भन्दा युरोपियन युनियनले सहयोग गर्छ।
बरु त्यही भारतले गर्ला होइन?
हो, यहाँको संस्कृति चाहिँ तपाईँको बचाउनुपर्छ भन्ने होइन, मास्नुपर्छ भन्ने काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा यी जति छन् यिनीहरूलाई चाहिँ युरोपियन युनियन, अमेरिकन इत्यादिले हाम्रो धर्म संस्कृति अन्त्य गर्नका लागि र अन्त्य गर्न जो तपाईँको चाहिँ लागिरहेछ त्योसँग मिल्नका लागि सहयोग गर्छन् होइन। यो बचाउनुपर्छ भनेर सहयोग गर्छ कसैले भने त्यो नराम्रो कुरा हो, होइन होला नि। त्यसैले मैले अहिले भनेको चाहिँ पहिला आफूबाट परिचालित, आफूबाट सञ्चालित, from the very inner self होइन, मान्छे तयार भयो भने उसलाई सहयोग गर्न मान्छेहरू आउँछन्। आफ्नोपनलाई माया गर्नु, आफ्नो संस्कृतिलाई माया गर्नु, आफूलाई माया गर्नु। जसले आफूले आफूलाई माया गर्दैन उसलाई कसैले माया गर्दैन, माया पाउन लायक पनि हुँदैन। आफूले आफूलाई तपाईँले माया गर्नु भने तपाईँलाई अरू होइन बिहे गर्नु भएको छ कि छैन, प्रेम श्रेम इत्यादि पर्ने हो भने तपाईँ साँच्चै आफूलाई माया गर्नुभयो, नखाने कुरो खानु भएन, एक्सर्साइज गर्नुभयो, फिट एन्ड फाइन देखिनुभयो होइन, स्वस्थ हुनुभयो भने मात्रै तपाईँलाई अरूले माया गर्छ। तपाईँ आफै ल्याङफ्याङ भएर हिँड्नुभयो भने तपाईँले कसैले माया गर्छ? त्यसैले आफ्नो संस्कृति, आफ्नो पन, आफ्नो धर्म, आफ्नो परम्परालाई माया गर्नुभयो भने अरू मान्छेहरू पनि खुसी नै हुन्छन् कि। आफूलाई माया गर्ने मान्छेलाई अरूले हेर्दा राम्रो देखिन्छ। यसैले अब उहाँले चाहिँ मेयर भएर अरू के गरेको छ र? राष्ट्रको बजेट यो बनाउँछु भनेको छैन, मन्त्री परिषद यस्तो हुनु पऱ्यो, त्यहाँ मेरो मान्छे पनि मन्त्री बनाइदेऊ भनेर केपी ओलीलाई भनेको छैन।
तर
मेरै महानगर म यस्तो गर्छु भनेको छ। महानगर राम्रो बनाउँछु भन्दाखेरि केपी ओलीलाई मन पर्दैन भने महानगर छोडेर जाऊ, दमकमा गएर बस।
गिरिबन्धु
रेखा शर्मा यो 3 नम्बर प्रदेशको सांसद होइन होइन, अब काठमाडौँमा चाहिँ राखेको होइन त्यो बच्चाको।
लुम्बिनी प्रदेशमा
अनि संसारको सबै देशमा घरभित्र भएको सासूले बुहारीलाई, बुहारीले सासूलाई, छोराले बाउलाई, बाउले छोरालाई इत्यादि अन्याय गरेको, अत्याचार गरेको सामाजिक न्यायको विषय हेर्नका लागि त महानगरले, स्थानीय सरकारले पर्छ भनेर त त्यो कानुन बनाइदिएको छ। त्यो कानुन त केपी ओलीहरूले बनाएको हो त। बालेनले आफै लेखेर यो कानुन लेखाएको छ, म गर्छु भने हो र उहाँहरूलाई गाँडो हो, त्यो केपी ओलीहरूले नै बनाइदिएको कानुन हो होइन।
तर आज घाँडो भयो त्यो।
त्यो भएको हुनाले हामीले महानगरले कति कुराहरू हेर्दैछ, के अर्को कुरा यो देशको नागरिक पनि हो नि होइन। अब भोलि उहाँ त्यहाँको जुन जमिन छ गिरिबन्धुको, त्यो जमिन त महेन्द्रले कसैले एउटा चाहिँ तपाईँको उद्यम गर्छ र अरूलाई रोजगारी दिने कार्यक्रम ल्याउँछ भने व्यक्तिलाई चाहिँ हदबन्दी राख्ने, त्यसरी रोजगारी सिर्जना गर्ने कार्यक्रमको लागि हदबन्दी नराख्ने। अनि चिया बगान चाहिँ हदबन्दी राखेर 5 बिघामा हुन्छ त चिया बगान? त्यो प्रकृति नै त्यो चाहिँ प्रोजेक्टको कस्तो छ भने हदबन्दी राख्न नमिल्ने। महेन्द्रले बडा बुद्धि पुर्याएर त्यसबाट रोजगारी सिर्जना हुन्छ, नेपालीहरूले पनि राम्रो चिया खाने चाहिँ तपाईँको बानी बस्छ, त्यहाँबाट अर्थोडक्स चिया चाहिँ तपाईँको विश्वको अरू अरू देशहरूमा चाहिँ गइरहेछ, विदेशी मुद्रा पनि आर्जन हुन्छ भनेर अनि गरेको परियोजनाको व्यक्तिलाई तपाईँको चाहिँ बेच्दै हिँड्ने मान्छेले त भोलि टुँडीखेल बेच्दैला फेरि केपी ओलीहरूले। अनि त्यसको बारेमा नागरिक भएको हुनाले बोल्नु परेन। हाम्रो संविधानको धारा 48 ले नागरिकले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ भनेको छ नि त, त्यसमा संविधान मानेर गरे हो।
हस् त सर, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
आभार व्यक्त गर्छु। Thank you.